छिटो छिटो गर्नु ल, म जाने ल।
कहाँ जानुहुने?
घर।
ए।
बन्द गर्ने नि अब, साँझ पऱ्यो कि।
ए, हुन्छ हुन्छ, सकिहाल्यौँ हौ हामीले पनि।
अरू के के लाने? एकछिन मेरो फ्रेस पानी दिनु।
तपाईँकोमा छैन रहेछ नि।
के चाहिँ?
लाने कुरै छैन रहेछ, मसलै छैन रहेछ।
मसला कस्तो मसला?
ए, अलैँची, ल्वाङहरू।
ल्वाङ अलैँची चाहिँ मेरोमा सकिरहेको छ होइन।
मिट मसला पनि छैन होला।
मिट मसलाहरू, मिक्स उयो छ, जिरा पाउडरहरू छ, त्यसमा लाउँदैन होला नि है। जिरा पाउडर छ, धनियाँ पाउडर छ हो।
त्यो त गर्नै छ।
त्यस्तो होइन।
मलाई यो दुइटा मात्रै लाग्छ लसुन।
लसुन?
लसुन एक पावा हो, एक पावा पनि पुगेको छैन रहेछ।
कुन लगाउनु?
एउटा लाउनु नि।
सुन्तौलाई भयो फेरि फेरि। भयो, अहिले बेसी पो भइगयो त।
लानु, लानु।
लानु। यतिको फाइदा हुन्छ यहाँ आयो भने चाहिँ दोकानमा चाहिँ।
मेरो यो दुइटा कति छ? ल, औ, मैले सब्जी ल्याइनँ क्या हौ। ऊ तलै राखेँ मैले हो।
ए, 50 50 त्यसलाई भन्छ।
दिमाग यस्तो छ।
कति लेख्नु हौ दोकानको हिसाब पनि, दोकानमा लेख्दा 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 हुन्छ। बिक्रीबट्टा पनि छैन। खालि दोकानको हिसाब त्यो पनि आउँछ, लेखेर लान्छु भन्छ, लेखेर लान्छु भन्छ, लेख्दा लेख्दा खै थम्काउँछु, ढाकीचोकी गर्छु। आहा, यो लसुन पनि यस्तो रहेछ। ए साँच्ची, यो केटाले मेरो पैसा दिएको छैन त हौ साँच्ची। आहा, थुप्रो भयो त हौ। जहिले पनि आउँछ, नबोली जान्छ, जहिले पनि आउँछ, नबोली जान्छ। आज त म उठाएरै छाड्छु नि। कस्तो छ हौ छ्या, जहिले दिँदैन, जहिले दिँदैन। आज चाहिँ म जसरी भए पनि उठाएरै छाड्छु नि। र यो अचारको बयाम बोतलहरू सबै यस्तो भयो।
ल।
अब दोकान सोकान बन्द गर्छु र यो केटाकोमा जानु पर्यो। जान्छु। ज्वरो आउला, ज्वरो। ल है, म त आइपुगेँ है। को को छ हौ घरमा? आइ, थाकेको जस्तो नि भयो दिनभरि काम गरेर। खै यतै बस्नु पर्यो अब। आइ।
ए मामा, तपाईँ पो आउनुभयो?
हजुर, म पो हौ नानी, नमस्कार।
ए मामा, कति कामले आउनुभयो?
ए, म नानी अलिकति दाजुलाई भेट्न आएको थिएँ कि नानी, अन्त नि।
हुन्छ मामा, बस्दै गर्नुहोस् त, म चिया बनाइदिन्छु।
हुन्छ, हुन्छ नानी, हुन्छ, हुन्छ।
दाजु त आइहाल्नुहुन्छ होला।
हुन्छ, हुन्छ, हुन्छ। चिया पनि कति खानु हौ, चन्दन लाएर दिनभरि चिया चिया खाएको खाएकै छु। ल, चिया बनाएर ल्याउँछु नि।
को आयो बहिनी? ए दाजु, नमस्ते।
ए नमस्कार।
कहाँबाट आउनुभयो दाजु?
लाएर, चन्दन लाएर म अहिले दोकानैबाट आएको भाइ, दोकानैबाट आएको म।
ए।
चन्दन लाएर।
अन्त दाजु, म अघि आएको थिएँ त दोकानमा, तपाईँ देखेन? म पनि छैन नि हौ दाजु, आजभोलि त कमाइ दमाइ छैन हो। यस्तै छ हौ, पानी परेको परेकै, सोरेङमा त के खाऊ, पानी परेको परेको हौ दाजु, खै।
ठिकै हो भाइ, अब समयअनुसार चल्नु पर्यो, चन्दन लाएर अब के गर्नु, म पनि त्यत्तिकै छु, दिनभरि दोकानमा बिक्रीबट्टा पनि छैन। अलिकति यताउता अब भाइलाई पनि यसो भेटिराखौँ भनेर आएको थियो।
मैले दिनुपर्ने पैसा?
अब बेसी त छैन नि भाइ साहब, चन्दन लाएर यहाँ मेरो अलिकति यो खातै नै देखाएर भन्नु पर्यो, किन भन्दाखेरि चाहिँ अब कसले भने जस्तो फेरि नदेखेको हिसाब देखे जस्तो हुन्छ। तपाईँको यो पहिला अब 2024को रहेछ, त्यसमा चाहिँ तपाईँको चन्दन लाएर 10,000 रहेछ। अन्त अलिकति अब मलाई पनि साह्रो पर्यो, अन्त अलिकति माग्नु चाहिँ अब मुखैले मागेर आउनु पर्यो भनेर भाइलाई भेट्दै घरमा आइरहेको छु नि।
हुन्छ दाजु। मलाई त पैसा दिएको जस्तो लाग्छ त हौ।
अब कसरी दियो र चन्दन लाएर? अब दिनभरि अब तपाईँ म दोकानमा के केटाकेटीलाई दियो भने नि, अब मेरो छोराछोरी नाता नातिनी भाँडा भाँडीलाई दियो भने पनि अब खै कहिले कुरा गर्दैन। अन्त म तपाईँसँगै भेट्दिनँ भाइ साहब। अन्त म तपाईँकोमा आएँ। अब यति चाहिँ छ रकम।
अब दाजुले अर्को हप्तासम्म चाहिँ पर्खिदिने बेला भयो। अब अर्को हप्तासम्म चाहिँ भाका छ दाजुलाई। यति चाहिँ दाजुले अब भाइ सम्झेर पर्खिदिनुहोस् है दाजु।
लाएर अर्को हप्तासम्ममा त फेरि पर्दैन होला नि। कि नभए फेरि म पर्खिनै पऱ्यो भने त म त अब पर्खिन सक्दिनँ भाइ साहब। अब समय धेरै भयो, अब 2024देखि म पर्खिरहेको छु।
अहिले 26 लाग्यो। अब योसम्म म तपाईँलाई पर्खिरहेको छु। अब किन भन्दाखेरि मेरो नि ल्यायो दिनु, ल्यायो दिनु मात्रै हुँदैछ, महाजनसँगै कारबार त्यस्तै हुँदैछ। त्यही कारणले चाहिँ मैले चाहिँ अब भाइ साहबलाई चाहिँ आज चाहिँ म रुँगेर बसेर भए नि, घरमा भेटेर भए पनि मेरो यो नगद चाहिँ उठाएर लानु भनेर आएको नि।
अब दाजुले भनेको जस्तै ठुलो आशा लिएर अर्को हप्ता चाहिँ आउने बेला भयो। त्यही हो मेरो चाहिँ भनाइ। अहिले चाहिँ फुटेको कौडी पनि छैन। यहाँनिर अहिले मासु खाने भन्दै थियो र मासु किन्ने पैसा पनि थिएन नि मेरोमा। बिजोग भइरहेको छ दाजु। अब भन्नु पो भएको छैन मान्छेलाई। मान्छेकोमा बाँकी मेरो बहुत छ उठ्नु, खै उठ्दैन पैसा। सबै त्यही खाउँदो रहेछ हौ दाजु। अब अर्को हप्तासम्म चाहिँ तपाईँले बिन्ती गर्छु, मेरोबाट बिन्ती छ है, पर्खिदिनुहोस् है दाजु ल।
म पर्खिन्छु चन्दन लाएर, तर अर्को हप्ता चाहिँ फेर नपारिदिनु है भाइ साहब। किन भन्दाखेरि मलाई पनि पुरा गाह्रो परिरहेछ यो टाइममा, बाँकी नउठेर यताउता कति बाँकी नउठेर म पनि भयङ्कर सोचाइमा परिरहेको छु भाइ साहब। अर्को हप्ता चाहिँ मलाई चाहिँ तपाईँले जसरी भए नि भाइ साहब क्लियर गरिदिनु है भाइ साहब।
सुर्ताउनै पर्दैन हौ दाजु, अर्को हप्ता चाहिँ पक्का तपाईँको बाँकी टक्कै म बिहान 10 बजी टक्कै तपाईँको दोकानमा ल्याइदिन्छु। तपाईँले सुर्तै मान्नु पर्दैन, मलाई अरू जस्तो नसम्झिनुहोस्। योपालि चाहिँ अलिकति ढिलो भयो, त्यति मात्रै अलिकति बुझिदिनुहोस् है। अब गाउँकै मान्छे हो, गाउँकै छिमेकी मान्छे, अब म भागेर कहीँ जाने छैन, त्यही कारणले गर्दाखेरि त्यति चाहिँ भएको छ, त्यति चाहिँ पर्खिदिनुहोस् तपाईँले।
ल ल त भाइ साहब, त्यसो भने म अर्को हप्तासम्म पर्खिदिन्छु। भाका चाहिँ अब मलाई नचुकाइदिनु, अर्को हप्ता चाहिँ म पक्कै आउने हो, या तिमी आउनु दोकानमा। म छैन भने नि मेरो नानीहरू कोही हुन्छ, त्यहाँ थपक्क दिइराख्नु। आजको लागि म यतिमै म अब घर जान्छु। रात पनि धेरै परिसक्यो चन्दन लाएर, अब म घर जान्छु होला। तर मलाई अर्को हप्ता चाहिँ कसरी जसरी भए पनि मिलाइदिनु है। ल भाइ साहब, म चन्दन लाएर जान्छु अब। अब अर्को हप्ता चाहिँ जसरी भए नि मेरो चुकाइदिनु भाइ साहब।
हुन्छ।
अब म बुढो मान्छेलाई बेसी दुःख नदिनु भाइ साहब, म लाग्नु पनि पर्छ होला।
सुर्ताउनु पर्दैन नि दाजु, म
ल, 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 चन्दन लाएर, चन्दन लाएर मेरो घरमा।
ल।
ल, ल, ल भाइ साहब, म जानु पर्यो चन्दन लाएर।
हुन्छ दाजु, बिस्तारै जानुहोस् है, पानी परिरहेछ।
ल, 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 गएको।
ऐ, टाउको दुख्यो। बहिनी।
हजुर दाजु।
के हो बाँकी, बाँकी? त्यो अर्को दाजु त्यो माथिको दोकानको पनि आएको थिएन?
हजुर, आउनु भएको थियो।
ओ, योपालि त बाँकीले त मार्नु आँट्यो त, कसरी बाँकी तिर्नु योपालि त फेरि कमाइ दमाइ त्यस्तै छ। अब यो मान्छे, यो अहिले आउने दाजुले त मलाई त मार्छ त, एक दिनको बाँकी होइन। हाम्रो भाउजूको त्यो अस्ति कानको थियो नि, त्यो हेर त छ कि छैन। अब भाग्ला जस्तो भइरहेछ हौ, के गर्नु पर्ने? जिन्दगीमा मान्छेको बाँकी चाहिँ चलाइँदैन हौ, अब त बरु मागेर खाइन्छ। यस्तो हालत त लाइफमा फर्स्ट टाइम हो। अब चाहिँ बाँकी चलाइँदैन है।